त अलग अलग भक्तिहरू छन्। भक्तिको 9 प्रकारको विधापछि हामी प्रहलाद चरित्रमा व्याख्या गरौँला। यहाँनिर भन्नुहुन्छ, हे राजन, ब्रह्म देशको इच्छा गर्नेले ब्रह्मको पूजा गर्दछन्, इन्द्रियको तृप्ति गर्न चाहनेहरूले इन्द्रको पूजा गर्दछन्, ऐश्वर्य प्राप्ति गर्नेहरूले देवीको पूजा गर्दछन्, त द्रव्य आदिको चाहनेहरूले पैसा धन सम्पत्ति खुब कमाऊ भनेर चाहनेहरूले वसुको पूजा गर्दछन्। यस प्रकारले अलग अलग 33 कोटी देवी देवताको यहाँनिर पूजा। आयुको कामना गर्नेहरूले अश्विनी कुमारको पूजा गर्दछन्, अनि पुष्ट चाहनेहरूले पृथ्वीको पूजा गर्दछन्, प्रतिष्ठा चाहनेले ध्रुवलोक पृथ्वी आदिको पूजा गर्दछन्, सुन्दर रूप चाहनेहरूले म राम्रो हौँ, I am beautiful भनेर भन्न चाहनेहरूले के गर्छन् रे? गन्धर्वको पूजा गर्नुपर्छ भन्नुहुन्छ यहाँनिर। त अलग अलग यहाँ देवी देवताको भक्तिको विषयमा यहाँनिर पूजाको विषयमा वर्णन गरिदिनु भयो। अनि भन्नुहुन्छ कि हे प्रभु, तपाईँले कामनाको भक्ति भन्नुभयो, केही कामना नराखी भक्ति गर्ने चाहनेहरूले चाहिँ कसको भक्ति गर्ने भनेर परीक्षितले सोद्धाखेरि भन्नुभयो, केही पनि नचाहने, केही कामना नभइकन भक्ति गर्ने भने कृष्णको भक्ति गर्नुहोस्। कृष्ण कन्हैयालालको कृष्णको भक्ति गर्नुहोस्। यदि परमात्मासँग माग्नु छ भने संसारको लौकिक चिज भौतिक पदार्थ नमाग्नु, यदि माग्नु छ भने परमात्मासँग परमात्माको नाम माग्नुहोस्। हे प्रभु, तपाईँको नाम मलाई दिनुहोस् भन्नुहोस्। एउटा आँखा नदेख्ने अन्धो रहेछ बिचरा, भगवान खुसी हुनुभयो, वरब्रूही भन्नुभएछ। वरदान माग भन्दाखेरि के गर्नु? एउटा आँखा नदेख्नेले भनेछ आँखा मागौँ कि जस्तो लागेछ। होइन, अब आँखा मागेर के गर्नु, मसँग धन सम्पत्ति छैन, जग्गा छैन, जग्गा माग्नु पर्यो। जग्गा भएर के गर्नु, आँखा छैन। फेरि सन्तान चाहिएला, कुनै के चाहिएला, छोराछोरी चाहिएला, बुहारी चाहिएला, कति चाहिए, कति कुरो चाहिएको छ। भगवान्ले भन्नुभयो माग्ने भए माग, एउटै शब्दमा माग भन्नुभएछ कृष्ण कन्हैयालालले कि। त्यो अन्धोले के भनेछ अरे, हे प्रभु दिनुहुन्छ भने ठिक छ, मलाई दिनुहोस्। के भनेछ? घर मुनि बारी, बारी मुनि खेत, माझको तलामा बसेर माइलो छोरोले मै पार्दै गरेको यिनै आँखाले देख भनेछ कृष्ण कन्हैयालालको। के भनेछ? घर मुनि बारी, बारी मुनि खेत रे। घर पनि मागेछ, बारी पनि मागेछ, खेत पनि मागेछ। माइलो छोरो भनेको तिनवटा छोरो पनि मागेछ। माइलो दुई बिचकोलाई त माइलो भनिन्छ नि, होइन? माझको तलामा बसेर मोही पार्दै गरे भनेको गाई पनि मागेछ। हेर्नुहोस्, गाई नभई मोही पर्दैन। कृष्ण कन्हैयालाल कि। माझको तलामा माइलो छोरोले मोही पार्दै गरेको यिनै आँखाले देख भने चाहिँ आँखा पनि मागेछ कृष्ण कन्हैयालालको। यदि माग्न पनि जान्नु पर्दछ, हेर्नुहोस्, परमात्मासँग माग्नलाई पनि खुबी हुनुपर्दछ। माग्न त माग्ने, तर के गरी माग्ने चाहियो नि त, होइन? त भक्तहरूले त भक्तिको बदलामा मुक्ति पनि माग्दैनन्। हेर्नुहोस्, त सकाम भक्ति, निष्काम भक्ति दुई प्रकारको भक्तिको विषयमा यहाँ चर्चा भयो। त सृष्टिको विषयमा यहाँनिर वर्णन गर्नुहुन्छ। राजा परीक्षितलाई भन्नुहुन्छ सृष्टिको विषयमा बहुत व्याख्या छ, अब कतिसम्म वर्णन गर्ने। सृष्टिको मूल स्वयं पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। नैन कि पाउ पल में सारत कैकोट ब्रह्माण्ड उपजत खपत। अक्षर भगवानको एक पलकमा हजारौं हजारौं ब्रह्माण्ड उत्पत्ति हुन्छ। मन चित्त बुद्धि अहंकार चार अन्तस्करणद्वारा। यस प्रकारले 14 लोक विराट पुरुषको यहाँ वर्णन गर्नुभयो। अतल वितल सुतल तलातल महातल रसातल पातल भूलोक भुवर्लोक स्वर्गलोक जनलोक महर्लोक तपलोक सत्यलोक। हामी बसेको जुन लोक छ यसलाई मृत्युलोक भनिन्छ, यसलाई कर्मभूमि भनिन्छ। यहाँ आएको प्रत्येक जीवले कर्म गर्दछ अनि कर्मद्वारा नै उसले प्रारब्धलाई भोग गर्दछ र ऊ आफ्नो गन्तव्यलाई प्राप्त गर्दछ। यस प्रकारले यो सृष्टि विज्ञानको विषयमा यहाँनिर राजा परीक्षितलाई यहाँनिर वर्णन गर्नुभएको छ। त भगवानको विराट स्वरूपको विषयमा यहाँ वर्णन गर्नुभयो, 14 लोकको ब्रह्माण्डको वर्णन गर्नुभयो। त परमात्माको यो विराट स्वरूप हो, सृष्टिको मूल स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ भनेर यस प्रकारले वर्णन गर्नुभएको प्रसङ्गहरू छ। र यहाँ भागवतको द्वितीय स्कन्धमा चतुश्लोकी भागवतद्वारा भागवतको मङ्गलाचरण गर्नुभएको छ। प्रसङ्गहरू बहुत छन्, त्यसकारणले म हजुरहरूलाई सारांशमा सुनाउँछु। यहाँनिर भन्नुहुन्छ, ज्ञानं परम गुह्यं मे यद् विज्ञानं समन्वितं सरहस्यं तदङ्गच्छ गृहाणं गतितं मया। त भगवानले भन्नुभयो, हे ब्रह्मा, मेरो जुन ज्ञान छ यो परम गोप्य छ, विज्ञान अथवा अनुभवले युक्त छ, भक्तियुक्त छ। त यो ज्ञानलाई अनुग्रहण गर, यसलाई सुन भनेर के गर्नुभयो? चतुश्लोकी भागवतद्वारा यहाँ ब्रह्मलाई सम्बोधन गर्नुभएको छ। अहमेवावसमाग्रे नान्यत् यत् सत्सत् परम वचाम्यहं हृदित्तम यो विविश्यो सुसम्यहम। यहाँ भन्नुभयो, सृष्टिको पहिला म थिएँ, यो सारा संसारको सृष्टि भएको थिएन, त्यतिखेर पनि म थिएँ। यो सृष्टि अहिले छ तब पनि म छु, यो सृष्टि अन्त्य हुन्छ त्यतिखेर पनि मेरो अस्तित्व हराउँदैन, यसकारणले म सर्वसमर्थ, म ब्रह्म हुँ भन्नुहुन्छ। यो चतुश्लोकी भागवतद्वारा सृष्टि विज्ञानको विषयमा यहाँ वर्णन गर्नुभएको छ। त यो जति पनि संसारमा देखिएको दृश्यमान चिज छ, जड भौतिक चिज छ, सबैभित्र म व्यापक छु भन्नुभयो। सुरमुनिदेखि भुसुनासम्म छन् प्रभु सबका घटमा टम्म, सबैको अन्तरात्मामा हुने परमात्माको दिव्य सत्ता व्यापक छ। जसलाई हामी आत्मा भनिरहेका छौँ, जसलाई हामी चेतन भनिरहेका छौँ, त्यो चेतन परमात्माको अंश हो, त्यो भित्र बस्ने आत्मा मेरो अंश हो भनेर यसरी सम्बोधन गर्नुहुन्छ। त प्रलय कालमा पनि म शेष रहन्छु, अन्य सारा सृष्टि प्रलयमा लीन हुन्छ। यस प्रकारले चतुश्लोकी भागवतको यहाँनिर के गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ। कृष्ण कन्हैयालाल के, सद्गुरु महाराज के। आउनुहोस् एउटा छोटो नाम सङ्कीर्तन सुनौ, त्यसपछि फेरि हामी अगाडिको प्रसङ्गलाई पुनः लिनेछौँ।
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
श्री बाँके बिहारी नन्दलाल मेरो हे। ताली बजाएर श्री बाँके बिहारी नन्दलाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे।
जय हो।
ताली बजाऊ है सबैले, राधे।
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे।
यो तो बाँके बिहारी नन्दलाल मेरो हे, वो तो
बाँके बिहारी नन्दलाल मेरो हे।
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
वो तो बाँके बिहारी नन्दलाल मेरो हे, वो तो
बाँके बिहारी नन्दलाल मेरो हे।
गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल
मेरो हे।
आनन्दसँग ताली बजाएर प्रेमले भाव आनन्दसँग।
खोइ त तालीको आवाज, झरक्क झरक बज्नुपर्छ है ताली है।
श्री राधे।
राधे।
गोविन्द मेरो है, गोपाल मेरो है,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो है, गोपाल मेरो है,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो है, गोपाल मेरो है,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो है, गोपाल मेरो है,
जय हो। गोविन्द मेरो हे, गोपाल मेरो हे,
श्री बांके बिहारी नंदलाल मेरो है,
जय हो। श्री बांके बिहारी नन्दलाल मेरो हे,
गोविन्द मेरो है, गोपाल मेरो है,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो है, गोपाल मेरो है। ताली सबै।
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो है, गोपाल मेरो है,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
गोविन्द मेरो है, गोपाल मेरो है,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
ओ गोविन्द मेरो है, गोपाल मेरो है,
गोविन्द मेरो हे, गोपाल मेरो हे,
वो तो बांके बिहारी नंदलाल मेरो,
जय हो। वो तो बांके बिहारी नन्दलाल मेरो हे,
गोविन्द मेरो है, गोपाल मेरो है, गोविन्द मेरो है, गोपाल मेरो है, गोविन्द मेरो है, गोपाल मेरो है, गोविन्द मेरो है, गोपाल मेरो। वो तो बांके बिहारी नंदलाल मेरो है, वो तो बांके बिहारी नंदलाल मेरो, वो तो बांके बिहारी नंदलाल मेरो, वो तो बांके बिहारी नंदलाल, नंदलाल मेरो है। बोल कृष्ण कन्हैया लाल को।
विशेष द्वितीय स्कन्धमा भागवतका 10 लक्षणहरू जो भगवानको ऊ भागवत हो। भक्त भगवान, भक्त र भगवानको त्यो तादात्म्य सम्बन्ध छ। भक्त भगवानको हो, भक्त भगवान भक्तको हो। यस प्रकारले भागवत धर्मको, भागवतका 10 लक्षणहरू यहाँ द्वितीय स्कन्धमा वर्णन गर्नुभएको छ। सुखदेव मुनिले यहाँ नै राजा परीक्षितलाई भन्नुहुन्छ कि हे राजन, श्रीमद् भागवतमा भूत मात्र बुद्धि इन्द्रियहरूको जन्म प्रथम सर्ग हो। ब्रह्म तत्त्वको रज तम आदि विषयबाट प्राणीको सृष्टि हुन्छ, त्यो विसर्ग हो। त भगवानको विजय स्थिति यो स्थान हो, भक्तको पोषण गर्नु पोषण हो, कर्मको वासना हो हो भन्ने यसरी भागवतको 10 लक्षणहरूको वर्णन गर्नुहुन्छ। यस कथा आदि आदि, निरोध, मन्वन्तर, त यस प्रकारले भागवतको 10 धर्मको व्याख्या गर्नुभएको छ। अब यहाँबाट अगाडि तृतीय स्कन्ध प्रारम्भ हुन्छ। सज्जनवृन्द, प्रथमो कौरवो क्षेपाद बन्धुधुन हित्वा गतो वनम विदुरं पुष्टवान् सेयं कृष्णदेवादव प्रति। यहाँ भन्नुहुन्छ तृतीय स्कन्धको पहिलो अध्यायमा यहाँ परीक्षितले प्रश्न गर्नुभयो, हे प्रभु सुखदेव, दुर्योधन आदि कौरवको आक्षेपबाट बन्धुलाई त्याग गरेर जानुभएको मेरो प्रिय कृष्णको भक्त विदुर कहाँ जानुभयो, उहाँ कुशल हुनुहुन्छ भनेर विदुरको विषयमा यहाँ सोध्नुहुन्छ। त सुखदेव मुनिले विदुरको बारेमा यहाँ भन्नुहुन्छ कि हे राजन, दुर्योधनको अपमानबाट एक दिन धृतराष्ट्रलाई विदुरजी सम्झाउँदै हुनुहुन्थ्यो, दाजु तपाईँ त ज्ञानी हुनुहुन्छ भन्ठान्थे म, तपाईँ त बहुत अज्ञानी हुनुहुँदो रहेछ।
ती पाण्डव पनि त तपाईँकै छोरा हुन्। आफ्नो छोरालाई केही सम्पत्ति दिँदाखेरि तपाईँलाई के बिग्रिन्छ र दिनुहोस् दाजु भनेर जाँदाखेरि तपाईँको छोरो यो दुर्योधन जुन छ नि दाजु, यो दुर्योधन महादुष्ट छ, यसको कुरो नसुन्नुहोस् भन्नुभयो। दुर्योधनले सुनेको त्यो दासी पुत्र, दासी दास भएर पनि मेरो पिताजीलाई गलत सल्लाह दिने दासी त मेरो घरमा बस्नु लायक छैन भनेर विदुरलाई बहुत भारी सभाको बिचमा अपमान गरेर दुर्योधनले के गर्यो, निकालिदियो। विदुरजी त्यहाँबाट वनमा लाग्नुभयो। वनमा गएर उहाँले तपस्या गर्नुभयो, साधना गर्नुभयो। विदुरको प्रसङ्ग आउँदछ, हेर्नुहोस्। विदुर को हुनुहुन्थ्यो त भन्दा भगवान कृष्णको अनन्य भक्त हुनुहुन्थ्यो। हजुरहरूले विदुरको कथा सुन्नु भएको छ पक्कै पनि सज्जनवीर। विदुर नीति अत्यन्त बहुत महत्त्वपूर्ण नीति छ विदुरको कथा। भगवान श्री कृष्ण शान्तिदूत भनेर जब दुर्योधनको घरमा आउनुहुन्छ, दुर्योधनले बहुत ठुलो स्वागत गर्यो, सत्कार गर्यो। किन भन्दा कृष्णलाई उसलाई प्राप्त गर्नु छ। एकातिर नारायणी सेना, एकातिर श्री कृष्ण। तब दुर्योधनले बहुत मेवा मिष्टान्न पकवान पकाएर विदुरलाई आग्रह गर्दछ, यहाँ कृष्णलाई आग्रह गर्दछ, हे कृष्ण आज मेरो घरको भोजन अन्न ग्रहण गरिदिनुहोस् भन्नुभयो। कृष्ण कन्हैयालाल की। कृष्णले भन्नुभयो, दुर्योधनलाई भन्नुभयो, बाबु दुर्योधन, आज मलाई अन्त कसै कतैबाट निम्तो गर्नुभएको छ, आज भोजन अन्तै छ मेरो, कहाँ छ त भन्दाखेरि पछाडि बस्नुभएको दासीपुत्र विदुरतिर देखाएर भन्नुभयो, आज मलाई विदुरले बोलाउनु भएको छ। कृष्ण कन्हैयालालको। विदुरजी मनमा नै विचार गर्नुहुन्छ, हे कृष्ण मैले कहिले डाकेर तपाईँलाई? भोजन त्यसको घरमा मात्रै गरिन्छ जहाँ श्रद्धा हुन्छ, जहाँ प्रेम हुन्छ। चाहे 4 दिनको भोक होस्, तर खान दिने मान्छेमा श्रद्धा छैन भने मेवा मिष्टान्न पकवान लाखौँ पकाएर दिए पनि त्यो खानामा रस हुँदैन। कृष्ण कन्हैयालाल की। 84 व्यञ्जन पकाएर दिनु, तर त्यसमा श्रद्धा छैन, भाव छैन भने त्यो खाना कहिले त्यो भोजन मिठो हुँदैन। हेर्नुहोस्, तर प्रेमले पकाएर दिनुहोस्, भले गुन्द्रुक नै पाक्या किन नहोस्। कृष्ण कन्हैयालाल की। गुन्द्रुक पाक्या किन नहोस्, प्रेमले दिनुहोस्, त्यो गुन्द्रुक पनि मिठो हुन्छ। हेर्नुहोस्, भावले दिएको त्यो मिष्टान्न मेवा भन्दा त श्रद्धा बिना दिएको त्यो फल भन्दा त्यो परमात्मालाई भावले दिएको त्यो केराको छिल्का पनि भगवान्लाई मिठो लागेको प्रसङ्ग अहिले सुन्नुहुन्छ तपाईँहरूले। त विदुरजी पछाडि बसेर बकानो फुट्यो उहाँलाई, मलाई कृष्णले आज सम्झिनुभयो, मेरो कत्रो इज्जत दिनुभयो, मलाई दासी भनेर निकालिएको आज मलाई भगवान्ले कत्रो इज्जत दिनुभयो, बिचरा मेरो घरमा के चाहिँ छ र म भगवान्लाई खुवाउनु, तैपनि उहाँले भनिदिनु भयो आज विदुरको घरमा म भोजन गर्छु। कृष्ण कन्हैयालाल की। तोदियं वस्तु गोविन्द तुभ्यमेव समर्पे गृहान्न समुपभूता प्रसिद्ध परमेश्वर। हामी अगाडि भोजन आउँछ, थालीमा भोजन सजिएर आउँछ, अनि के भन्छौँ, तोदियं वस्तु गोविन्द तुभ्यमेव समर्पे। हे कृष्ण, तपाईँले दिनुभएको तपाईँलाई मैले अर्पण गरेँ, ममा त्यो औकात छैन, म आफै कमाउन सक्ने, म आफै फलाउन सक्ने, ममा त्यो शक्ति छैन। त्यो फलाउने, रङ भर्ने, त्यसमा मिठास ल्याउने कृष्णले त हो नि, परमात्माले त हो नि, हामीले सक्छौँ र? त्यो रोपेको फलमा मिठास कसले भरिदिन्छ? कृष्णले भरिदिनुहुन्छ, परमात्माले भरिदिनुहुन्छ। तोदियं वस्तु गोविन्द तुभ्यमेव समर्पे। हे प्रभु, तपाईँलाई समर्पण गरेँ। अगाडि थालमा भोजन आएको छ, परमात्मालाई नसम्झिकन कपाकप खानुभयो भने त्यो अन्नलाई अन्न भनिँदैन, त्यसलाई भोजन भनिँदैन, त्यसलाई के भन्छ? के भनिन्छ? खाना। कृष्ण कन्हैयालाल की। त्यो खानाले के भन्छ भने खा ना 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 हुँदैन हुँदैन भन्छ त्यसले।
कृष्ण कन्हैयालाल की। भक्तले कहिले खाना खाँदैन हेर्नुहोस्, भक्तले सधैँ के गर्छ? भोजन ग्रहण गर्छ। ध्यान दिनु, आज सिकेर जानु यहाँबाट। घरमा गएर खाना नभन्नु, के भन्ने? कृष्ण कन्हैयालाल की। के भन्ने रे घरमा गएर? यो ठाउँ ठाउँको चलन छ। काठमाडौँतिर जानु भने भुजा खाउनु आउनु, भुजा खाउँ भन्छन्। पूर्वतिर गएर भुजा माग्नु भने मुरे लिएर आइदिन्छन्। कृष्ण कन्हैयालाल की। ठाउँ ठाउँको भाषा छ हेर्नुहोस्। भोजन भन्ने हेर्नुहोस्, भक्तले कहिले पनि खाना खाँदैन। खाना त धेरै खाना हुन्छ, जेल खाना हुन्छ, पाइखाना हुन्छ, कुशल खाना हुन्छ, अब कस्तो खाना हो हेर्नुहोस्। खाना होइन, भक्तले हमेसा के भन्ने? कृष्ण कन्हैयालाल की। भोजन भन्ने हेर्नुहोस्, भोजन। अनि परमात्मालाई अर्पण गरिसके पछाडि त्यो के हुन्छ? प्रसाद हुन्छ। त्यो भोजनलाई परमात्मालाई हामी अर्पण गर्छौँ अनि त्यो प्रसाद हुन्छ, त्यो प्रसादलाई ग्रहण गर्ने हेर्नुहोस्। यदि ग्रहण परमात्मालाई समर्पण नगरिकन त्यो अन्न खायो भने त्यो अन्नको गति बहुत हुन्छ। के भनेको छ? भनौँ कि नभनौँ? चित्त दुःख भने फेरि दुख्दैन। कृष्ण कन्हैयालाल की। यदि परमात्मालाई अर्पण नगरिकन खाएको अन्न छ भने तपाईको भागमा आयो कपाकप तपाईले खानुभयो, परमात्मालाई सम्झिनु भएन, परमात्मालाई याद नगरिकन त्यो अन्न खानुभयो भने त्यो अन्नलाई के भनेको छ? अन्नम विष्टा दुग्धम रुधिरम भवेत् भनेको छ। हेर्नुहोस्, त्यो परमात्मालाई भोग नलगाइकन अर्पण नगरिकन खाएको अन्न फोहोर खाए बराबर हुन्छ भनेको छ कृष्ण कन्हैयालाल की। अब तपाईहरु भन्नुहोला घरमा कहिलेकाहीँ त चिची पनि पाक्छ चढाउँ भन्नुहोला। फेरि नखाने कुरो कहिले पनि परमात्मालाई अर्पण हुँदैन है, ध्यान दिनु। नपाक्ने कुरो कहिले परमात्मालाई अर्पण हुँदैन। अनि भक्तले सधैँ भोक लगाएर खान्छ, नखाने कुरो कहिले खाँदैन। यदि भक्त हो भने, यदि भक्त होइन भने त जे पनि खान्छ। कृष्ण कन्हैयालाल की। अन्नम विष्टम दुग्धम रुधिरम भवेत्। यदि जल आदि पानी पिउँछ परमात्मालाई नसिम्झी भने त्यो रुधिर भनेको बहुत गाली गरेको छ कृष्ण कन्हैयालाल की। कस्तो अप्ठ्यारो शब्द छ हेर्नुहोस्। रुधिर भनेको रगत पिए बराबर हुन्छ भनेको छ कृष्ण कन्हैयालाल की। त्यसकारणले जहिले पनि अगाडि आएको चिजलाई के गर्ने? पहिला परमात्मालाई सम्झेर तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पये। हामी भन्छौँ नि, चौधे लोक तुम्हारी शाखा, जो जो भावे सो आगे रखा, जो जो भावे सो सो लिजे, जुठन आप दास को दिजे। हे प्रभु, जुठो हामीलाई दिनुहोस्, तपाईँ खाइदिनुहोस्, यो भाव त हो नि परमात्मालाई। त विदुर पनि मनमा नै गदगद हुनुभयो, आज मलाई कृष्णले सम्झिनुभयो, मलाई कत्रो मान दिनुभयो यी कौरवहरूको बिचमा, मेरो कृष्ण कति दयालु हो भनेर बकानिनुभयो। विदुरलाई देखाएर भन्नुभयो, आज म विदुरको घरमा गएर भोजन लीला गर्छु। जानुभयो विदुरजी बजार जानुभयो, आज कृष्ण आउनुहुन्छ। बजारमा गएर मिठाई किन्नु भएछ, मिठाई किन्नुभयो। कृष्ण सरासर दुर्योधनको त्यो 84 व्यञ्जनलाई छोडेर कहाँ जानुभयो? विदुरानीको विदुरको घरमा जानुभयो। विदुरानी बिचरा त्यतिखेर नुहाउँदै हुनुहुँदो रहेछ। कृष्ण कन्हैयालाल की। कृष्ण आएको थाहा पाउनुभयो, हत्तपत्त लुगा लाएर आउनुभयो। आएर कृष्णलाई के गर्नुहुन्छ? आसन बिछ्याउनुहुन्छ, उल्टो बिर्का बिछ्याउनु भएछ। कृष्ण कन्हैयालाल की। कृष्णलाई थाहा छैन, उल्टो हो कि सुल्टो गएर बसिदिनु भयो आनन्दले। कहिलेकाहीँ त्यस्तो हुन्छ, अत्याधिक प्रेम जब हुन्छ नि, मनभित्र प्रेम हुन्छ, त्यतिखेर थाहा हुँदैन म के गर्दैछु, कसो गर्दैछु। केही वर्ष पहिला उहाँ 72 साल भूकम्प गएको सालमा सलकपुरमा विराट चोकमा मोरङमा आचार्य महाराजश्री आउनुभएको थियो। त्यहाँ सुन्दर साथीहरू पनि जानुभएको थियो होला, 108 पारायण लागेको थियो मन्दिरमा। महाराजजीलाई पुर्याउँदाखेरि उता झापा हुँदै उहाँ सुरुङ्गासम्म पुग्नुभयो। त्यहाँ एकजना पाठक दिदीको घरमा महाराजजीको पधराउनी थियो। महाराजश्री आउनुभएको घरमा हेर्नुहोस्, घरमा पधराउनी गरेको सबै कुरो भयो, आरती भयो, प्रसाद भयो, सबै कुरो भयो। महाराजजी निक्लेर ऊ कहाँ पुगी, बिर्तामोड पर पुगिसक्नुभयो। अनि ती दिदी भन्नुहुन्छ, ओहो बर्बाद भएछ, के भयो भन्दा महाराजजीलाई तिलक लाउनै बिर्सिन्छु, कृष्ण कन्हैया लाल कि टिको चाहिँ लाउनै बिर्सिन्छु। हेर्नुहोस् प्रेममा त्यस्तो हुन्छ। हेर्नुहोस् जब प्रेम अत्याधिक हुन्छ, म के गर्दैछु, म कसो गर्दैछु। त्यस कारणले सन्तहरूको भाव के छ भने अत्याधिक प्रेम भयो भने हेर्नुहोस्, निद नजाने टुटी खाट, भोक नजाने बासी भात, प्रेम नजाने आधी रात भन्नुहुन्छ। प्यासा नजाने धोबी घाट। साँच्चै निन्द्रा लागेको छ भने ए यो त टुटिया घाट रहेछ भन्न मान्छे बस्छ, जसरी हुन्छ सुत्छ हो। यदि साँच्चै भित्रबाट भोक लागेको छ भने बासी भात पनि भन्दैन खान्छ। यदि भोकै छैन भने टन्न पेट भरिया छ भने चौरासीमा जाने, अलि नुन पुगेन छ, खल्लो भएछ, त्यसो भएछ, चर्को भएछ, भित्रबाट खाने इच्छा छैन अनि जसरी बहाना बनाउँछ। कृष्ण कन्हैया लाल की। त्यसरी निद नजाने टुटी खाट, भोक नजाने बासी भात, प्यासा नजाने धोबीघाट। साँच्चै प्यास लागेको छ भने यो धोबीघाट भन्न बस्दैन, पानी पिउँछ उसले, प्यासलाई मेटाउँछ। त्यस्तै प्रेम नजाने आधी रात। साँच्चै प्रेम भएको छ भने दिन के हो रात के हो। इश्क बडा रे सबन में ना कोई इश्क समान, एक तेरे इश्क बिना उड गई सब जहान। प्रेमी तो नेचे छिपे उन्मुख बोल्यो न जाए, कति शब्द जो निक्से तो ज्ञानी क्यों सम्झाए। प्राणनाथजीले प्रेमको विषयमा कति भन्नुभएको छ, प्रेम ब्रह्म दो एक हे। प्रेमको प्रकरण राखिदिनु भएको छ यो परिक्रमा ग्रन्थमा। त्यहाँनिर प्रेमभन्दा ठुलो, भावभन्दा ठुलो अरू केही छैन यो दुनियाँमा, भाव नै हो। विदुरजी जानुभयो, विदुरानीले उल्टो आसन लाउनुभयो, कृष्ण गएर बस्नुभयो उल्टो आसनमा। थाहा छैन, भित्र जान्छन्, यसो हेर्छिन्, भाँडो खोज्छिन्, केही छैन खानेकुरो। बिचरा के खुवाउनु, गरिबको घरमा के हुन्छ कृष्ण कन्हैया लाल के केही छैन। हेर्नुहोस् दुखी, केही छैन। विदुर जस्तो धर्मात्माहरू कोही थिएन। हेर्नुहोस्, हेर्नुहुन्छ केही छैन। विचार गर्नुभयो, नजिकै कदलीको वन थियो, केराको बगैँचा थियो, गएर हेर्नुभयो एउटा त्यहाँनिर केरा पाकेको रहेछ, एक काइयो केरा बोकेर ल्याउनु भयो। अनि विदुरानी के गर्नुहुन्छ, कृष्ण यहाँ बस्नुहोस्, म तपाईँलाई केरा खिलाउँछु भन्नुहुन्छ। अनि बोक्रो बोक्रो उधार्नुहुन्छ, गुदी जति भुइँमा कृष्णलाई बोक्रो दिनुहुन्छ। अनि कृष्ण बोक्रो खाएर आहा भाउजू कति आनन्द आयो भन्नुहुन्छ कृष्ण कन्हैया लाल की। आहा कति आनन्द आयो, आज कति मिठो तपाईँले केरा खिलाउनु भयो भन्नुहुन्छ। विदुरजी आउनुभएछ, टाढाबाट आउनुभयो, हेर्दै हुनुहुन्छ केराको गुदी जति सबै भुइँमा बोक्रो बोक्रो खाँदै हुनुहुन्छ कृष्ण। अनि विदुरानीलाई देखेर ए लाठी पागल के गरेको, कृष्णलाई बोक्रो खुवाउँदैछस्। बल्ल थाहा भयो बोक्रो खाँदै हुनुहुन्छ कृष्णले। कृष्ण ए मिठाई ल्याएको छ खानुहोस् भनेर बजारबाट ल्याएको मिठाई कृष्णलाई दिनुभयो। त्यतिखेर विदुरले दिएको त्यो मिठाईको टुक्रो एक टुक्रो खाँदै कृष्णले यसो चाखेर भन्नुभयो, काका तपाईँले त्यो बजारबाट ल्याएको जुन मिठाई छ नि, त्यो मिठाईमा त्यति स्वाद छैन जति भाउजूले खुवाउनु भएको केराको बोक्रोमा छ। कृष्ण कन्हैया लाल की आनन्द आयो भन्नुहुन्छ। हेर्नुहोस्, भाव का भूखा हूँ मैं, भाव ही मुझको चाहिए। परमात्मा भावको भोको हुनुहुन्छ। हेर्नुहोस्, हिजो महाराजजी भन्दै हुनुहुन्थ्यो नि, यहाँले पैसाले होइन मनले बन्छ, सुन्दर साथको दिल जुट्यो भने मन्दिर बन्छ एकैछिनमा, एउटा होइन दसवटा भन्नुहुन्थ्यो कृष्ण कन्हैया लाल की। त्यो भाव बनाउनुहोस् न, भाव भयो भने बन्छ। हेर्नुहोस्, भावलाई बढाउनुहोस्। त्यो विदुरको प्रसङ्ग यहाँनिर परीक्षितले सोध्नुभयो कि विदुरको आज त्यो प्रसङ्ग, भावको प्रसङ्ग। त्यस कारणले गरुड पुराणमा के भनिएको छ, न काष्ठ हि विद्यते देवो न पाषाणो मृत सोच, तस्मात् भाव हि देवो तस्मात् भाव हि कारणम भनेको छ। त्यहाँनिर के भनेको छ भने ढुङ्गा पत्थर आदि बनाएको मूर्तिमा भगवान हुनुहुन्न, भगवान त परमात्माको भावमा बस्नु भएको छ। हेर्नुहोस्, भक्तको भावमा परमात्मा बस्नुहुन्छ। न काष्ठहि विद्यते देवो न पाषाणो मृत शुचः। त्यो मूर्ति त के एउटा कलाकारले, एउटा कालीगरले कुँदेको त्यो मूर्ति हो। त्यसलाई प्राण प्रतिष्ठा गरेर जब मन्दिरमा राखिन्छ तब भगवान बन्नुहुन्छ। त्यहाँ भगवान होइन, भगवान त यहाँ हुनुहुन्छ। यहाँ कृष्ण कन्हैयालाल के यहाँ हृदयमा हुनुहुन्छ भगवान। भावमा खोज्नुहोस् परमात्मा भन्नुहुन्छ। तस्मात् भाव हि कारणम, भाव नै हो परमात्मालाई पाउने, भगवानलाई पाउने साधन नै भाव हो, भक्ति नै हो। भक्तिद्वारा परमात्मालाई खुसी बनाउन सकिन्छ।